नमस्ते, welcome to my YouTube channel. आज चाहिँ हामी पोखराबाट आएको 6-7 दिन भइसक्यो गाइजहरू होइन। हाम्रो भ्लग चाहिँ कता अट्किर पट्किर बसिसकेछ, किनभने यो गाउँमा नेट वाइफाई हुन्न, डाटाबाट नेट राम्रोसँग चल्दैन, त्यही भएर हाम्रो भ्लग चाहिँ आएको छैन। ल गाइजहरू, के भन्नु अरू त गाइजहरू, यस्तै छ गाउँमा, सबै सन्चै छन्, हामी पनि सन्चै छु। यहाँ चाहिँ मजाले टमाटर फलिरहेछ, को कोलाई मनपर्छ गाइजहरू टमाटर कमेन्ट गर्नु ल। यो चाहिँ हाम्रो दतियोल हो, यो बर्खामा हरियो हुन्छ, फुल फुल्छ। यहाँ हाम्रो बज्यैले चाहिँ यहाँ तितेको साग सुकाउँदैछन्। योलाई माथि टिनमा सुकाइदिउँ बज्यै, टिनमा सुकाइदिउँ। कहाँ? माथि उमा धारो पल्ट राखिदिने। खै ल्याउ।
अलि फिजाइ।
के वाल होइन, फिजाइदिन्छु। खै ल्याउ।
उता नि छ।
अलि ढप्छु। छोड्देऊ, छोड्देऊ। मैले चाहिँ यो सुकाउनु पर्ने हुन्छ, माथि पुरानो हाम्रो बाथरुमको माथि सुकाउनु पर्ने हुन्छ साथीहरू। मेरो चाहिँ हात खाली छैन, गाह्रो छ नि म हुँदै भ्लग बनाउनु।
खै म हराइदिन्छु।
भयो भयो, पर्दैन। गाइजहरू, मैले चाहिँ यहाँ तितेको गुन्द्रुक सुकाउनु लागेको। यी यो यस्तै राखिदिने हो दिदी हो। हाम्रो गोठ है साथीहरू, गोठ। यो माथिको पहेँको बुट्टा, यो माथिको जौ देखिने नि हाम्रो खेत हो। यो आलु भइहाल्यो। यहाँ चाहिँ राम्रो आलु फलेछ हाम्रो। उता उता चाहिँ दिदीले धेरै पानी हालिन्छ र उमरे छैन, त्यही नि राम्रै छ। यहाँ मौरीको घार छ, यहाँ दुईटा मौरीको घार छ, यहाँ एउटा मौरीको घार छ।
प्रेमले के आइतो रहन्छ।
यहाँ साइलीले यहाँ बाबाको गीत सुन्नु भने बाबाले गीतै गाइदिनन् गाठे। मेरो बाबा नि हिरो हो नि, कतिवटा केटी पटायो होला नि बेलामा।
नगराइन।
तर छोरीले एउटा नि पटाउनु सकेको छैन, छ्या, छ्या, छ्या।
बाबा सोझो भएर के छोरी नि सोझो भएको नि बाबा। सोझो त हो नि म त।
बाबालाई के थाहा सोझो छ कि बाङ्गे छ, मलाई थाहा छ।
बाबाको छोरी भएर बाबालाई थाहा नभएर कसलाई हुन्छ त नि बाबा। मेरो बाबा नि हिरो हो नि, को कोले लाइक कमेन्ट गर्नुहुन्छ। गीत गाइदेऊ त बाबा एउटा यारी माया। के गीत गाउने नि बाबा? बैसामा त बाबाले नि मादल रोकी ठोक्यो होला नि, घुन्ताङ घुन्ताङ। ठोकिन? के रे बा?
पूर्ण घिमिरेले जी के ट्याप घम काको।
ट्याप घम काको?
पूर्ण घिमिरेले के ब्याट्रीवाला माथि कौसीमा थर्काइदिन्थ्यो अरे पूर्ण घिमिरेले।
बाबा नि गएको लाउरे भएको नि। नि बाबा, लाउरे भए त कहाँ घ्या भइन्थ्यो र, हामी नि भइन्थ्यो नि उतै उतै नि बाबा। हालमा मेरो साथमा हुनुहुन्छ
रचना रिमाल,
एलिना चौहान, दुर्गेश थापा बाबा चाहिँ
स्थानीय कलाकारहरू। हामी एउटा गीत गाउन गइरहेको छौँ।
सुनिदिनु होला।
गीतको टाइटल रहेको छ घिर्बाङ खोला। 1, 2, 3 गो। गाउन बाबा। बाबाको झत्ता म गाइदिन्छु।
जबर जाति नि बाबा, जबर जातिहरूको लागि गाउनु लाउरे। आइवा।
हाम्रो त फेरि स्वरै राम्रो।
दिदीलाई के भन्ने हो, देवीलाई?
बाबा चाहिँ नचलेको दुर्गेश थापा, म चाहिँ नचलेको मेलिना राई।
के अरे ज्योति मगर होला देवीले।
ल है, ल है। ओइ।
हामी आएर कतिको खुसी छौ त बा?
कान्छी आएर त खुसी छैनन् रे, साइली आएर साह्रै खुसी भएछन् रे मनैभित्रदेखि।
यसलाई भन्दा त मलाई माया गर्छौ नि बाबा।
मलाई माया गरिहाल्छन् नि बारे, तँभन्दा तिनवटा अगाडि फोटो पाटालिसकेको।
जे भने नि कान्छी भनेको कान्छी हो नि बाबा।
जे भने नि साइली भनेको साइली हो, मुटुको टुकरा नि बा।
कान्छी हो नि बाबा, मुटुको टुक्रा।
साइली हो नि बा, साइली भनेको साइली हो। तँभन्दा तिनवटा फोटो अगाडि फटालिसक्यो कि के भन्नु चाहनुहुन्छ?
छोटा भनेको छोटो हो नि बा।
यी।
नि बाबा, छोटोलाई धेरै माया गर्नुपर्छ।
झन् अगाडि अगाडि जन्माएर अगाडि धेरै माया पाइसकेको तँलाई के थाहा, तँलाई के थाहा?
तँलाई के थाहा, तँलाई तँलाई के थाहा क्या, बाबाले मलाई कति 10-11 वर्षसम्म बोक्थ्यो नि बाबा।
मलाई नि बोक्थ्यो त्यो त।
तपाईँलाई भन्दा मलाई धेरै बोकेको थिएँ।
यी।
बजै चाहिँ घाम तापिरहेको अवस्थामा हुनुहुन्छ। बजै चाहिँ 90 वर्ष पुग्नुभयो, उहाँलाई बुढेसकालले छोइसकेको छ, तर पनि मेरो बजै तागतिलो हुनुहुन्छ, गोठा जानुहुन्छ।
आउने यस्तोलाई के गर्ने?
के को तर्साउने जस्तो हुँदो र यति हिरो नि हदा नि।
राम्ररी गेट टेप्ने आउँदैन नचाहिने।
बुढी भयो त, उमेर गयो त।
जम्मै।
90 वर्ष पुग्ने लाग्यो होला नि बजै त। केमा? हेर त बजै, यहाँ कति राम्रो देखिन्छ तिमीलाई।
के हो त्यस्तो हुने जस्तो लाग्छ झन् त्यो फोटो।
देख्छौ बजै त्यहाँ?
फोटो देख्दा त अलिअलि।
बजै चाहिँ 90 वर्ष पुगिसक्यो गाइजहरू। 84 पूजा पुजेको नि सोच्दै भइसक्यो, तर मेरो बजै तकारा छन्, हिरो नि छन्। तकारा छौ अझै नि भनेको।
कति पुगेर रे, 100 वर्ष नि पुगेर रे।
बाबा, बजैले त 100 वर्ष नि पुगेर र मरे। 100 त अलि पुगेको छैन होला बजै। अलि पुगेको छैन होला बजै 100 वर्ष त। 90 रु पुग्यौ कि? 90, 20, 40, 60। बाबा, 90लाई कति बिस भन्छ रे?
4 बिस र 10।
4 बिस र 10 पुग्यौ कि? के हो के हो बिस भन्ने? जान्दिने पो रहेछ। हाम्रो घरमा चाहिँ यहाँ लोकल रुख टमाटरको दुईवटा बुट्टा छ गाइजहरू। कसलाई चाहिएको छ सम्पर्क गर्नुहोला। हाम्रो बाबा र दिदीले सस्तो र सुलभ मूल्यमा उपलब्ध गराउनुहुन्छ। घरमै के अरे किलोलाई सस्तोमा मिलाएर दिनुहुन्छ। अहिले चाहिँ यहाँ टमाटरले फुल खेल्दै छ। ए फुल खेल्छ नि बाबा अब। तेरो टाउको हाँस। एउटा टमाटर टिपेर खानु पऱ्यो गाँठे यहाँ रुखमा चढेर। मलाई चाहिँ असाध्यै मनपर्छ टमाटर। टमाटर टिप्छु भन्दा भेनेले खसिला भेनिला जस्तो। आया ए गाइजहरू, मैले चाहिँ टमाटर टिप्नुपर्छ। अनि आया सानो रुख रहेछ क्या हाम्रो यहाँ। टमाटर तिनवटा बुट्टा छ क्या यहाँ, सानो सानो दुईवटा, यहाँ एउटा ठुलो, तिनवटा बुट्टा। यो वर्ष चाहिँ बाबा र दिदीले धेरै टमाटर बेचे होला नि गाइजहरू। यस्तै खानुपर्छ गाइजहरू टमाटर चाहिँ। यसरी खानुपर्छ गाइजहरू लोकल टमाटर। योको अचार खाइन्छ होला है साथीहरू। को कोलाई मनपर्छ? मलाई त यो रुख टमाटर असाध्यै मनपर्छ। Wow, tasty, beautiful.
माइला कहाँ जानु लागिर? हँ, कहाँ जानु लागिर?
स्कुलमा।
अलि यता आइज त, देखिन क्या।
किन र?
अलि हो एमा आइज न। Welcome छ माइला तँलाई मेरो युट्युब च्यानलमा। माइला बोल्न, आज कहाँ जानु लागेको हो र माइला भन त? स्कुल। के छ र आज?
जास।
कतिमा पढ्छ र माइला?
2।
दुईमा। कस्तो गरिस् त जाँच?
के अरे एक।
आज के को जाँच हो? सप्लिमेन्ट इङ्ग्लिस। भन्दे त माइला दुई चार शब्द।
किन?
लु गुड लक, राम्रोसँग जाँच दिएर आइज।
एउटा टमाटर ल्याउँछ यार।
एउटा टमाटर ल्याउ त यार। बाबा, माइलालाई नि एउटा टमाटर ल्याउ त यार भन्नु लाग्यो, के गर्ने हो? कहाँ माग्नु? बिचोरालाई एउटा टिपेर दिउँ, यो टिपेर दिउँ बा। आइज माइला यता।
यता माइला नि कल्चरे छ फेरि यता कल्चरे।
मलाई मात्र होइन गाइजहरू, टमाटर मनपर्ने यहाँ बच्चाहरू पनि हुनुहुन्छ। यहाँ एउटा दिनुहोस् त भनिसक्यो यहाँ माइलाले मलाई। यहाँ बाबाले टिपिदिँदैछन्।
हामी भए माग्नु नि सक्नौँ भन्दा।
बिहान झन्।
ओए दाजु त के हो मलाई
के
पर तपाईँलाई एकचोटि भिडियो बन्द गर्नु।
किन?
परको के हाँसी बनाउनेको त्यो कालो के अरे हो अनुहार देखेको।
माइला बस्न आइज यहाँ, आइज के टमाटर खाएर जालास्, बल्ल 9 बजे छ, आइज।
टाइम छ क्या?
कति छिटो आएको हो र?
माइला माइला
12 बजे आएको सुरु।
के को?
चिकन
कहिले?
हिजो।
आइज के माइला, यहाँ बस।
आइज आइज रे।
पहिला त भाँडा काटेको थिएँ सुरु भाइलाई।
माइला।
आइज आइज।
फेरि पैसा भत्ता दुख्दा।
लु माइलालाई नि welcome छ मेरो युट्युब च्यानलमा। माइला के भन्नु चाहन्छस्?
आरामले माइला।
हाँसी बनाउन चाहनुहुन्छ भने तपाईँहरूले उहाँलाई सम्पर्क गर्नु सक्नुहुन्छ। तेरो बाबाले हाँसी बनाउँछन् नि भाइलाई।
छेउटेको छ र माइला।
मिठो छ र माइला?
ए म त टमाटर यस्तो खान्छु भन्न माइला।
यहाँ आइज न माइला, यहाँ देखिन्छ क्या तैँले नि हेर। आइज न।
झन् कति राम्रो देखेछ हिरो सेटै
यहाँ आइज न माइला, यहाँ बस। हेर त माइला, तैँले तँलाई हेर कति राम्रो देखिन्छ यहाँ।
कति राम्रो हिरो भए अब स्कुलमा कतिवटा हिरो नि पट्याउने भयो। लौ मार्यो।
लु माइला नढाँटिकन भन है।
तेरो गर्लफ्रेन्डको नाम के अरे?
तँलाई को केटी मनपर्छ?
भन त, मिलाइदिन्छु।
हँ? हँ?
को मनपर्छ?
को मनपर्छ?
भन्नु
कोही मन पर्न?
मलाई त होइ मनपर्छ भन्थे।
को मनपर्छ भन्न?
मन पर्न र यति राम्रो केटी मन पर्न को मनपर्छ त?
कति पैसा गाउँती आएको छ माइलाले।
कति हो?
40।
40? 40 रुपियाँको के खान्छ त?
अहिले त ठुलो भइसकेको छ यार। पहिला त ऋतुले लखटी लखटी स्कुल लान्थ्यो।
यसलाई देखिँदै
माइला
एकछिन लड्छ माइला।
खै देखाइन 40 रुपियाँ के खान्छ र 40 रुपियाँको?
ओ my God, हामीले पालामा 20 रुपियाँ थियो माथि।
हामीले त 20 रुपियाँ लिएर जान्थ्यौँ माइला स्कुल जाँदा। तँलाई त धेर दिने रहेछ नि मम्मीले। के भनेर माग्छ र घर?
ऊ हेर तेरो सँगै आयो।
पागल।
उल्टामलाई ऊ त उठेर जाँदा सुबा
डुङ्गोमा आइज माइला। यता यता आइज डुङ्गोमा यता।
आजा आजा।
आयु कुकरले डिस्टर्ब हान्ने रहेछ।
बोकेर साह्रै त नभने भाइलाई चोट आइदिला फेरि।
यो चाहिँ हाम्रो कालो हो गाइजहरू, कालो।
लखै लखै माइला माइला कालु कालु लखै लखै लखै। को को ठुलो पाखुरा, को को ठुलो पाखुरा लखै लखै।
नचल्ने नबजार्ने।
लगाइदियो त ल।
माइला नि हिरो हो नि कहाँ खरायोलाई जस्तो भाइरल गराइदिनु पऱ्यो के माइलालाई नि। नि माइला यहाँ कुकरले झ्याउ गरेर पो।
खाइदिला।
या साइलीलाई लिएर जाँदा एकछिन खाइदिला
आइज आइज।
मैले घाल हाने होला योलाई।
के माइला।
एउटा के गाइदियो त
हाम्रो साथमा हुनुहुन्छ
स्थानीय झिलिबेर
सचिन परियारलाई भविष्यमा के बन्ने?
को।
तेरो नक्कली कपालले तानेर तालु बनाइदिन्छु भालु। म मान्छेको मासु त खाँदिनँ, सब्जीमा रोजाउँछु आलु।
वा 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 वा।
वा वा वा, आलु मनपर्छ माइलालाई मासुभन्दा कि मिठो त मासु हुन्छ।
ल अर्को लाइन ल्याउँछ क्यामेरा
लु अर्को अर्को, लु अर्को अर्को
आलु।
अर्को।
माइलाले अर्को अर्को।
अर्को त आउन।
इसै यानी माहरू गीत गाइदिने हुन्छ कि
ल घोरेपान डाँडैमा गाइदेऊ त, आउँछ?
अरू के गीत आउँछ?
ओइ भन्ने गाइन्न।
अरू के गीत आउँछ?
जे आउँछ तिमीलाई त्यही भन।
हाम्रो म्यागी हजुर हो भन्ने कि।
हो, त्यो त सुनेको थिएँ, आउन तर त्यो त।
ल तिमीलाई जुन आउँछ त्यही गाइदेऊ।
के आउँछ त माइला?
ल सोचेर भन।
माइलाले चाहिँ सोध्दैछ यहाँ गीत। माइला गीत गायो भनेको पुनमको परेको सोध्दैछ बिचरा माइलाले। एक कक्षामा पढ्ने यस्तो राम्रो गीत गाउने कलाकार सचिन परियारलाई चिन्ने भए
सचिन परियार पछिको अर्को सचिन परियार हिर्लादेमा भेटिएको छ दर्शक महानुभावहरू। ल गाइदेऊ।
लु आयो, लु गाइ।
त्यो एउटा छ।
गाइदेऊ जस्तो।
त्यही एउटा गीत गाइदेऊ क्या।
अबाट।
अबाट लु।
ल सुरु, 1 2 3 गो।
अरूलाई धानको पात, पात, अरूलाई धानको पात।
सटला माइला। अलि साह्रै गीत गाइ त लु। अलि साह्रै क्या, अरूलाई पानको पात मायालाई धानको पात भन्ने।
ल।
अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात।
अरू?
अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको
अरूलाई धानको पात, सचिनको लभलाई पानको पात।
वाह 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 वाह।